जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना।
के छ त बाबु, यसपछि के हो त?
सबै ठिकै छ प्रभु, डायलग बिर्सेको मैले।
यस्तो लाउकेलाई लिएर हिँडेर पनि हुँदैन, यसको टाइमिङै छैन, यसले कमेडी गरेर खाला जस्तो मलाई लाग्दैन।
तारिफ गर्नु भने कति तारिफ गर्नु, गाली गर्नु भने के गाली गर्नु। हरिबंश भन्ने मान्छे मैले साथी पाएर असाध्यै भगवान्लाई धेरै धेरै धन्यवाद दिएको छु मैले जहिले पनि।
हरेकचोटि फिल्म बनाउँदा मलाई सम्झिसोस्। ह्याप्पी बर्थडे बुवा, धेरै धेरै ह्याप्पी बर्थडे।
आज यता सर्नी भोलि उता सर्नी, हामी के गर्ने सीमाना सर्दैको। नारायण।
Sabasta Entertainment. Fresh news.
आज एउटा विशेष दिन, महको हरिदाईको जन्मदिन, लोकप्रिय हाँस्यव्यङ्ग्य कलाकार र आंचलजीलाई पनि मञ्चमै रहिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र प्रदीप भट्टराई दाई, ह्याट्रिक डिरेक्टर, उहाँलाई पनि मञ्च बोलाउन चाहन्छु। त्यसै गरी निर्माता रविन्द्र सिंह बानिया, उहाँ पनि ह्याट्रिक निर्माताको रूपमा आउन बाँकी छ र त्यसै गरी उहाँलाई पनि म बोलाउन चाहन्छु, रविन्द्र सिंह बानिया। त्यसै गरी सुन्तली अर्थात् कुञ्जना दिदीलाई पनि म मञ्च बोलाउन चाहन्छु र सबैका प्रिय भान्जा सुमन भान्जा, मेरो चाहिँ दाई, उहाँलाई पनि म यो मञ्च बोलाउन चाहन्छु। कुञ्जना दिदीलाई पनि धेरै धेरै स्वागत छ। यतापट्टि आएर बस्नु पनि सक्नुहुन्छ हजुरले।
जन्मेको म काठमाडौँको वीर अस्पतालमा 29 फागुन 2031 सालमा। छोराको नाउँ के राखौँ भनी बालाई दोमन भो, यशोदा मदन मिलाएर मेरो नाम यमन भो। न्वारनको नाउँ हो, न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को, न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को, पण्डित बाले राख्दा नाम चाहिँ दुर्गा कृष्ण हो, दुर्गा कृष्ण हो, यमन मेरो नाउँ। धन्यवाद।
हरि बुवालाई मेरो तर्फबाट धेरै धेरै ह्याप्पी बर्थडे। अनि मैले टुरमा जाँदा चाहिँ सबैभन्दा एनर्जेटिक मान्छे नै हरि बुवालाई देखेको थिएँ। होइन, किरण अङ्कल पनि होइसिन्थ्यो साथमा, किरण अङ्कल पनि होइसिन्थ्यो, तर हरि बुवाको जुन त्यो गाउँदाखेरि होस् या हामीलाई हुन्छ नि टेक केयर गर्दाखेरि होस्, एकदमै एनर्जीका साथमा हामीभन्दा अगाडि उठेर होइन हामी सबैलाई उठाएर त्यस्तो होइसिन्थ्यो। त्यही भएर यो एनर्जी सधैँ कायम होस् र हरेकचोटि फिल्म बनाउँदा मलाई सम्झिसोस्। ह्याप्पी बर्थडे बुवा, धेरै धेरै ह्याप्पी बर्थडे।
अब राजाराम दाई।
गरिसकेका चिजहरू आजभन्दा 4, 5, 7 वर्ष अगाडि गरिसकेको हुन्छ, गरिसकेको छ। जस्तो अहिले पछिल्लो समयमा जुन उहाँले अहिले यो मलाई बुढो हुन मन छैन भन्ने जुन गीत उहाँले, मनलाई नमस्ते,
र यसैबीच आदरणीय मदन कृष्ण श्रेष्ठ दाईको आगमन भइसकेको छ। जोरदार तालीका साथ उहाँलाई स्वागत पनि गरौँ हामी। र किरण दाईले बोल्दै हुनुहुन्थ्यो, म कन्टिन्यू गर्न चाहन्छु।
नमस्ते मनदाई, जजलो भए। म अहिले पछिल्लो समय उहाँले एउटा गीत रचना गरेर आफूले मोडलिङको रूपमा गाउनुभयो, त्यो पनि संसारको राम्रा राम्रा लेखकहरूमध्ये त्यो टाइपको त्यो लेभलको कुराहरू क्रिएसन गर्ने क्षमता उहाँमा छ। र आउँदा दिनहरूमा यस्ता यस्ता नयाँ नयाँ क्रिएटिभ, नयाँ नयाँ क्रिएसन, नयाँ नयाँ सोच, मैले अघि नै भने नि, अहिले हामी जति जे गरिरहेको छौँ त्योभन्दा पहिले नै 5-7 वर्ष अगाडि उहाँले गरिसक्नु भएको छ। त्यो काम कायमै रहिरहोस्, निरोगी भए, र समाजमा घटेका विकृति विसङ्गतिलाई जुन किसिमबाट महासञ्चारले उजाड गर्दै आएको छ, आउँदा दिनहरूमा अझ त्योभन्दा बढी सशक्त तरिकाले अगाडि बढ्न सकोस्। महासञ्चार एउटा नेपाल सरकारको एउटा संस्थाभन्दा पनि ठुलो संस्थाको रूपमा अगाडि बढिरहेको छ, त्यसलाई अझ बढी दिगो, दरिलो र बलियो हुन पुगोस्। ह्याप्पी बर्थडे हरिदाई, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। धन्यवाद।
बाबुजी पनि अगाडि आइसक्नु भएको छ। अब दिपक दाईको पालो, दिपक दाई अगाडि माइक्रोफोन छ र दिपक दाईको तर्फबाट शुभकामना, शुभेच्छा। अब क्रममा आएर गिफ्ट आइसकेको छ दाईलाई।
आदरणीय हरिवंश दादा, मदन कृष्ण दादा, हाम्रो कमेडीको लागि त विश्वविद्यालय नै हुनुहुन्छ। अनि यत्तिकै के दिउँ भनेर पोहोर मदन दाईकोमा एउटा सानो कविता जस्तो के बनाएको थियो, हरिदाईकोमा चाहिँ एउटा हरिभजन गाउँ भनेर हामीले प्रयास गरेका छौँ। त्यो 3-4 मिनटको होला। हामी चाहिँ त्यो हरिभजन, हामीसँग साथीहरू हुनुहुन्छ, साथीहरू सहितको टोलीले एउटा हरिभजन गाएर राम हरि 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 लीला सुनाउ त नारायण। ए हरि कस्ता थिए भन्दाखेरि बाल्यकालमा अत्यन्तै उपद्र्या, अत्यन्तै चकचके, श्रीकृष्ण भगवान भन्दा पनि चकचके, कसैको टुप्पी देखे तानिदिने, कसैलाई मुड्की हानिदिने, अत्यन्तै उपाद्र्या खालका बाल्यकालमा त्यस्ता थिए। ती त्यस्ता हरि कान्तिपुर नगरीमा छिरे। कान्तिपुर नगरीमा छिरेपछि जितपुर फेदीका एकजना एमनको बाउको अनुहार पर्या नेवारसँग भेटे। ती अत्यन्तै असल व्यक्तिसँग भेटेपछि विभिन्न प्रहसनहरू बनाउन थाले। ब्याङ्केश्वर बनाए, अंशबन्डा पनि बनाए, विभिन्न विज्ञापन पनि बनाए, विभिन्न प्रहसनहरू बनाए। तर पञ्चायतकालमा प्रहसन देखाउनलाई अत्यन्तै गाह्रो थियो। नारायण ए प्रहसन गर्ने पञ्चे आँखा तर्नी साह्रै गाह्रो थियो। प्रहसन गर्ने पञ्चे आँखा तर्नी साह्रै गाह्रो थियो। नारायण मदन कृष्ण हरिवंश भन्नु पर्यो नि। त्यस पछाडि टेलिफिल्महरू पनि बनाउँदै गए, विभिन्न 15 गते लगायत विभिन्न हास्य टेलिफिल्म कान्तिपुर, लालपुर्जा के के हो के के ती कतिवटा बनाए, के के बनाए भन्ने कुरो सायद उहाँहरूले पनि बिर्सिसक्नुभयो होला। त्यस पछाडि फिल्म बनाए, त्यत्तिकै फिल्महरूमा पनि सफल हुँदै जाने, सोसियल कुराहरू पनि विभिन्न गर्दै जाने, सामाजिक समाजसेवा जनआन्दोलनका घाइते यताउति सबै कहाँ जहाँ सबै कहाँ पुग्ने।
लौ प्रभु, दुधको दुध पानीको पानी सत्य भनिदिनु पर्यो। माता र पिताको घरभित्र कस्तो कुरा हुन्छ, संवाद चाहिँ कस्तो हुन्छ प्रभु?
यो धेरै गाह्रो कुरो सोध्यौ तिमीले, यो घरभित्रको कुरो बाहिर ल्याउनु हुँदैन, तैपनि अलिअलि डराई डराई भन्छु। एक दिन यतिकै बसिरहेको बेलामा हरिवंश पिताले भन्नुभयो, हरिवंश पिताले रमिला मातालाई भन्नुभयो, के छ प्रिय,
हजुर
के छ, सबै कुरा ठिक छ
मलाई भने अप्रिय।
भनेर सोध्नुभयो। माता रमिलाले पनि डराई डराई भन्नुभयो। के भन्नुभयो भनेर भन्दाखेरि चाहिँ नि तपाईँकै उमेरको राजेश हमालको पेट चाहिँ सलक्क, हजुरको पेट चाहिँ फुत्त बाहिर किन निस्केको होला? यसलाई चाहिँ जसरी हुन्छ कन्ट्रोल गर्नु पर्यो, के गर्नु पर्यो, यसो गर्नु पर्यो, मिलाउनु पर्यो, सर्लक्कै देखिनु पर्यो। अनि हरिवंश पिताले भन्नुभयो, हे प्रिय
हजुर,
हेर, यो अरूको भुँडी हेरेर हुँदैन, यो भुँडी भन्ने चिज एकदमै भुँडी र बुढी भन्ने चिज सबैभन्दा गाह्रो चिज हो। मैले पनि सोचिरहेको थिएँ तिमी प्रिय रमिला हेर्दा चट्ट परेकी कमिला, म यस्तो अग्लो टक्क भएर पनि भुँडी यो कहिल्यै भित्र जाँदैन, के गर्ने होला? यो भुँडीको कथा भुँडीसम्ममै सकिँदैन। यो के भन्दा भुँडी भन्ने चिज जिब्रोसँग जोडिएको हुन्छ।
यो जिब्रोले गर्दा भुँडी बढ्दै गएको हो। बाल्यकालमा मैले धेरै जिब्रो खाएँ, कहिले खसीको जिब्रो खाएँ, कहिले राँगाको जिब्रो खाएँ, कहिले कसको जिब्रो खाएँ। तत्पश्चात फेरि माता रमिला भन्नुहुन्छ, हे स्वामी
हजुर
हजुर त चिना हराएको मान्छे भनेर किताब लेख्न सक्ने मान्छे, यो भुँडी हराएको भनेर एउटा किताब लेखिदिनुहोस्। भुँडी हराएर जान्छ। तत्पश्चात पिता हरिले भन्नुभयो, हेर प्रिय, यो के छ भन्दाखेरि जिब्रोको कारणले दुःख पाएपछि किताब लेखेर हुँदैन। फेरि माता भन्नुहुन्छ, हे स्वामी उसो भए जिब्रै हराएको मान्छे भनेर लेखिदिनुहोस्।
हजुर,
फेरि हरि पिता भन्नुहुन्छ, यो जिब्रो हराएको मान्छे भनेर लेख्ने काम हाम्रो होइन, यो त बरु नेताज्यूहरूले पो लेखे हुन्थ्यो। नेताज्यूहरू बिचराहरूको कति समस्या छ, एउटा ठाउँमा जाँदा उनीहरूलाई खुसी पार्न एउटा कुरा बोल्नुपर्छ, उता जाँदाखेरि त्यो जिब्रो हराइसकेको हुन्छ, अर्कै कुरा बोल्नुपर्छ। अझ भन्नुपर्दा त्योभन्दा पनि ठुलो अहिले त यो जिब्रो हराएको मान्छे भनेर त छिमेकी राष्ट्रका प्रधानमन्त्री मोदीले लेखिदिए हुन्थ्यो। नेपालमा आएर चाहिँ नि बुद्ध नेपालमा जन्मेको भन्ने, भोलिपल्ट अमेरिका जाँदाखेरि अमेरिका पुग्नु पाएको छैन, बुद्ध हमारा है पनि भन्ने। यता आएर सिमानाको कुरा गर्ने, रोटी बेटीका सम्बन्धे सिमाना ऐसा खुला है, खुला हुनु पर्ता है पनि भन्ने भनेर फर्केर जाँदाखेरि सिमानाको किलो दुई हात यतापट्टि सार्देर जाने। मदन कृष्ण ए सिमाना सर्दैगो, ए सबले भन सिमाना सर्दैगो, सिमाना सर्दैगो। आज यता सर्नी भोलि उता सर्नी, हामी के गर्ने, सिमाना सर्दैगो। नारायण भनेर चाहिँ नि यसो गरे पनि हुँदैन, उसो गरे पनि हुँदैन। अब के गर्ने? दुईजना बसेका छन्, भुँडीको समस्या छ। भुँडी र बुढी सँगै बसेर छलफल गर्दा गर्दा यो भुँडी कसरी घटाउने भन्ने कुरा भयो। के छ त बाबु यसपछि के हो त?
सबै ठिकै छ प्रभु। डाइलग बिर्सेको हो मैले।
यस्तो लाउकेलाई लिएर हिँडेर पनि हुँदैन, यसको टाइमिङै छैन, यसले कमेडी गरेर खाला जस्तो मलाई लाग्दैन। अब के छ त भनेर भन्दाखेरि आज जन्मदिन परेकोले हरिलाई चाहिँ
शुभकामना दिउ प्रभु।
शुभकामना दिउँ भनेर यहाँनिर भन्नु भनेर सिकाएको जति सिकाउँदा नि भन्दैन।
बल्ल सम्झे प्रभु, ल शुभकामना दिउ।
अब के छ त भन्दा हरिवंश र मदन कृष्ण सँगै बसेको बेलामा छेउमा बसेर फेरि किरण केसीले पनि मेरो नाउँ लिएन भनेर पुलुक्क पुलुक्क पनि हेरिरहेको अवस्थामा सबैजना बस्ने मान्छेहरू सबैको रोबरमा अब शुभकामना दिइहालो, ए सबले भन्न शुभकामना दिइहालो, शुभकामना दिइहालो, सुस्वास्थ्य रहनु दीर्घायु रहनु, शुभकामना दिइहालो, जन्मदिनको शुभकामना दिइहालो। मदन कृष्ण धन्यवाद। नमस्कार।
तपाईँ अलिक जवान भएर हिँड्नु पर्यो, तपाईँ अलिकति त्यो कालो पनि नहुनु पर्यो, तपाईँ अलि ह्यान्डसम देखिनु पर्यो। किनभने तपाईँले दाइलाई दाइ भन्दाखेरि एकदम गाह्रो देखियो। तपाईँ जवान भइदिनु भयो भने दाइ त झन् जवान देखिनुहुन्छ। नत्र तपाईँ जहाँ नि तपाईँ हेर्दा हेर्दै भनिदिनुहुन्छ बाटोमा।
धुलीखेल हस्पिटलमा 30 रुपियाँमा एउटा रौँ रोप्छ अरे, खड्कुको मान्छे गएर अलिकति रोप्यो भने त
अब दाइको त अहिले दाइको फिल्म पनि रिलिज भएको छ, एकदम हेर्नु होला, हेर्नु यो बाला होइन, मतलब एकदम अहिले जवान हुने धेरै उपायहरू छ। दाइ जवान भइदिनु, हरदर दाइ भन्नुहुन्छ तपाईँ सार्वजनिक ठाउँमा, अनि त्यही भएर दाइ चाहिँ जवान हुनु पऱ्यो। त्यो ठिक छ। ल एकदम धेरै धेरै शुभकामना हरिदालाई। दाइलाई हामी विश्वविद्यालय भन्छौँ, पाठशाला भन्छौँ। वास्तवमै त्यति बेला हामीसँग सिक्ने कुरा केही पनि थिएन। हामी अहिलेको थुप्रै यस्ता संस्थाहरू छन् जहाँ चाहिँ अभिनय सिक्न सकिन्छ, आफ्नो प्रतिभालाई निखार्ने थुप्रै ठाउँहरू छ, जसबाट अनि धेरै अहिलेको जेनेरेसनहरू सिनेमा कलेज छ, स्कुल छ, पाठ्यक्रमहरू छन्। तर त्यति बेला हाम्रो पालामा हाम्रो पाठ्यक्रम भनेको, हाम्रो चलचित्रको स्कुल भनेको सबै हरिदाई मदन दाईको अभिनय, हरिदाई मदन दाईले गरेको क्यासेटहरू, हामी क्यासेटहरू कतिपटक सुन्थ्यौँ, कण्ठ छ। त्यो हाम्रा कतिपय हाम्रो कार्यक्रमहरूमा, हाम्रा सिरियलहरूमा पनि त्यो चिजको रिफ्लेक्सन सुरु सुरुका दिनहरूमा देखिन्थ्यो। कारण त्यही नै हो, किनभने हामी त्यही नै सुनेर त्यही हेरेर हामी यहाँसम्म आएका हौँ। र दुवै दाईहरूलाई एकदमै धेरै श्रद्धा छ हाम्रो तर्फबाट।
ह्याप्पी बर्थडे दाई भन्न चाहन्छु। म एउटा गीत पनि सम्झिन्छु हजुरको, बुढो हुन मन छैन, के अरे उमेरलाई प्याक गरौँ या ब्याक गरौँ भन्ने त्यो गाना एकदमै मनपर्छ। साँच्चै हो, हामी कसैलाई पनि बुढो हुन त मन लाग्दैन, तर उमेर त जोड्दै जाँदा त उमेरले त अब भनौँ न प्लस प्लस हुँदै जाने चिज हो। तर जुन मनले तपाईँले भन्नुभयो म 36 भनेर, त्यो चिज चाहिँ तपाईँ कति बुढो भन्ने कुरा अरूले देख्नेमा होइन रहेछ, आफूले महसुस गर्ने कुरामा रहेछ भन्ने कुरा मैले हजुरबाट सिकेँ। र मैले हेर्ने गर्छु, ऐना हेर्ने गर्छु, अनि ला यहाँनिर रिङ्कल्स आउन थाल्यो, ला यहाँनिर चाउरो पऱ्यो, ला यता कपाल फुल्न थाल्यो जस्तो फिल हुन्थ्यो क्या। अनि जब जब हरिदाईको बर्थडे सेलिब्रेसन भयो, ओहो म स्टिल यङ, उहाँ त स्टिल यङ फिल गर्नुहुन्छ। हामी सबैजनाले आफ्नो मन आफ्नो आत्मादेखि खुसी हुन सिक्नुहोस्, आफ्नो मस्तिष्कमा खुसी ल्याउनुहोस्, कसरी आफूलाई खुसी मिल्छ त्यो काम गर्नुहोस्, त्यो नै रहेछ यो उमेर भनेको त खास केही होइन रहेछ जस्तो फिल भएको छ। किनकि हामीले देख्छौँ अहिलेको भनेको पहिला पहिला जस्तो बुढेसकालमा जस्तो अब एज बढ्दै बढ्दै गयो, अब औसत आयु यति हो, यतिमा चाहिँ अब हामीले एकदम उ गर्नुपर्छ, अब मर्ने बेला भयो। अब हजुरबाहरूले भन्नुहुन्थ्यो नि हामी त डाँडामाथिको घाम हुन थाल्यौँ, अब त हामी त अस्ताउनु पर्छ होला, तिमीहरूले के गरेर खान्छौ भने पहिला बुढापाकाले। अहिले त्यस्तो छैन, को कति बेला कसलाई के हुन्छ भन्न सकिँदैन। त्यही भएर हामी जति बाँच्छौँ त्यही नै हाम्रो उमेर हो, जति रहन्छौँ स्वस्थ चाहिँ रहनु पर्यो। त्यही हजुरलाई त्यही कामना गर्न चाहन्छु, स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, यसरी जहिले पनि आफ्नो मनलाई हर्षित बनाउनुहोस्, उल्लासमय जीवन जिउनुहोस्। भाउजूको साथ जहिले पनि त्यसरी मिलिरहेको छ, एकदमै खुसी देख्छु हजुरहरूको कपाललाई, त्यस्तै देख्न पाऊँ सधैँभरि। यही नै शुभेच्छा दिन चाहन्छु दाइ म। Thank you so much. अनि सिद्धरामजीले पनि फेरि पनि मेरो तर्फबाट पनि बर्थडे विस गरिदियो है दाइलाई भन्नुभएको छ, बिहान हजुरसँग कुरा चाहिँ भएको थियो अरे, र उहाँको तर्फबाट पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु। Thank you so much दाइ, thank you.
Madan दाई, भाउजू लगायत हामी हास्य कलाकारकै बर्थडे हो आज र दाईको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। प्रेम दाईलाई पनि welcome छ। र मैले भन्नुपर्ने कुरा के पनि छैन, माग्नु नराम्रो फसाइस् नि, तर प्रस्तुति राम्रै थियो, प्रयास राम्रै थियो, प्रयास नगरिकन अगाडि बढ्न सकिँदैन। त्यस कारणले गर्दाखेरि जे भयो राम्रै भयो भन्नेको लागि नै यो प्रहसन भयो। ल जे भए पनि ठिकै भयो। दाइलाई एउटा छुट्टै किसिमको प्रहसन देखाएको थियौँ। दाइ कस्तो लाग्यो दाइ? राम्रो लाग्यो दाइ? आगो लाग्यो दाइ? यो हो यस्तै आगो बलिरहेछ अहिले युट्युबमा। 17 गते एकदमै धडाधड यस्तो धेरै भ्युवर्स गइरहेछ र 17 गतेको यस्तो वरिष्ठ दाजुलाई एउटा हिरो भएर म हिरोइन भएर काम गर्न पाएँ। 17 गतेलाई मन पराउनु भएको छ। अघि किरण दाइले दिएको लुगा पनि मिलेको छ पहेँलो पहेँलो। मेरो हिरो दाइलाई ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे दाइ। मदन दाइलाई पनि ह्याप्पी बर्थडे। सबैजनालाई thank you so much. मिडियाकर्मी साथीहरूलाई पनि वान सेकेन्ड दाइ सुस्वास्थ्य दीर्घायुको कामना दाइ।
र
मेरो पनि बर्थडे जस्तै लाग्यो आज मलाई। अनि मैले उहाँलाई शुभकामना त जबदेखि निन्द्रा खुल्ने बित्तिकै दिइसकेँ होइन, बर्थडे विस गरिसकेँ। अनि अब मैले भन्नुपर्ने चाहिँ म सधैँभरि उहाँलाई यति खुसी र हेल्दी राख्न पाऊँ, मेरो त्यही हो।
हरिवंशको बर्थडे आयो, मेरो पनि हाफ बर्थडे जस्तो लाग्छ आउँछ फेरि, किनभने 6-7 महिना बिचमा मेरो बर्थडे आइसकेको हुन्छ, 6 महिना एडभान्स मेरो पनि बर्थडे मनाउनु पाएको हुन्छ। म चाहिँ 69.5 भयो, अब यो महिनामा 69.5 भएको छु। अब मेरो अब आउने 70 वर्षको उमेरमा हरिवंशको पनि 63को बर्थडे हुन्छ। रमाइलो हुन्छ, 6-6 महिनामा बर्थडे मनाउनु पाइरहेको छौँ हामीले। सबैभन्दा पहिले हरिवंशलाई मैले बिहान हिजो भर्खर किसिमको फोटो राखेर हार्दिक जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गरेको थिएँ। फोनमा पनि कुरा भएको थियो। हरिवंशको विषयमा के कुरा गर्नु मैले, खोइ केही छैन हरिवंशको विषयमा केही कुरै गर्ने छैन मसँग। तारिफ गर्नु पनि कति तारिफ गर्नु, गाली गर्नु भने के गाली गर्नु। हरिवंश भन्ने मान्छे मैले साथी पाएर असाध्यै भगवान्लाई धेरै धेरै धन्यवाद दिएको छु मैले जहिले पनि।
हरिवंशको आमा बुवालाई पनि धेरै धेरै सम्झिन्छु म, धेरै धेरै धन्यवाद दिएको छु। सबभन्दा मित्रताको युनिक एउटा उदाहरण बन्न पुगेका छौँ हामी। 40 वर्षको यात्रा भइसक्यो हाम्रो अहिले। 40 वर्षको यात्रा भयो, सँगसँगै यात्रा, त्यो पनि आर्ट फिल्म अलिअलि इगो जन्मिने खालको क्षेत्रमा 40 वर्ष सँगसँगै बितिरहनु भनेको सजिलो काम, चान्चुन काम त होइन, ठुलो एचिभमेन्ट हो, ठुलो पहाड हिमाल उक्लेको भन्ने लाग्छ मलाई।
बुवालाई सबभन्दा पहिला जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। यसै गरी स्वस्थ रहनुहोस्, दीर्घायु रहनुहोस् र अब के भनौँ, जहिले पनि हजुरबाहरूको आशीर्वाद पाइरहनु पाऊँ। हजुरलाई देखेरै कलाकार बन्ने रहर जागेको हो हामीलाई, मलाई त विशेष जागेको हो। म फेरि त्यही दिन सम्झिन्छु। मैले यो लास्ट इयर पनि भनेको थिएँ, हाम्रो स्कुलको नाम चाहिँ अहिले त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम प्राविधिक माध्यमिक विद्यालय भएछ, अहिले प्राविधिक थपिएछ। त्यो स्कुलमा चाहिँ एउटा सुटिङ भएको थियो, त्यो हिन्दी सिरियल थियो त्यो बेलामा। हरिबुवा मदन बुवा चाहिँ आउनु भएको थियो त्यो बेलामा। अनि बम पड्किने सिन थियो। अनि मलाई एकदमै एक्टिङ गर्न मन लाग्ने, म 8 क्लासमा पढ्थेँ त्यो बेलामा। अनि रोल मेरो फर्स्ट डेब्यू भएको चाहिँ त्यहाँ हो। डेब्यू पनि लासको हो, हुन्छ नि, म बम पड्केर लास हुनुपर्ने थियो, रगत पाच्छे भएर। अनि त्यसमा पनि म एकदम चिनिन चाहन्थेँ कि यो लास म हो भनेर। अनि त्यो लासको रोल पाएँ। अनि सबले मुखसुख धोएर घरमा गएर रगत पाच्छे भएको थियो, रगत लगाइदिएको थियो। म चाहिँ त्यो रगतै लिएर गएँ क्या एकदम घरसम्म। बाटोमा सबले सोध्यो कति भयो हो, कति भयो, कति भयो भयो, सुटिङ से। मतलब केटा त्यति खुसी थियो कि सुटिङबाट आइरहेछ पुरै रगत लिएर। अनि घरमा गयो, मेरो आमा हेर्ने बित्तिकै के भयो भनेर सुटिङबाट भयो। सुटिङ तेरो स्कुलमा कसरी सुटिङ, यस्तो यस्तो भएको थियो। त्यो बेलामा मैले 8 क्लास पढ्दाखेरि मैले चिठी लेखेको थिएँ, म संसार माइती घरको बिचमा थियो। अनि मैले मलाई कलाकार बनाइदिनुहोस् न भनेर चिठी लेखेको थिएँ। मलाई चाहिँ कलाकार भएर मर्न मन छ भनेर चिठी लेखेको थिएँ। मेरो आमा त्यो चिठी मैले पढेर सुनाउँदाखेरि रुनु भएको थियो, यसले 8 क्लासै यस्तो लेखेछ भनेर। तर अहिले प्रत्यक्ष तपाईँहरूसँगै बस्न पाएँ, धेरै खुसी लागेको छ। सायद म भनौँ, म यो कमेडी जर्नाको सबैभन्दा कान्छो सदस्य हो र सधैँ कान्छो हुन चाहन्छु, किनभने कान्छोले कहिलेकाहीँ गल्ती गर्छन् अनि फुर्काइनु पनि पाइन्छ होइन, माया पनि पाइन्छ। मभन्दा अरू कान्छो कोही पनि नहोस् भगवान् भन्न चाहन्छु म। र बुवालाई हार्दिक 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 शुभकामना। मेरो इष्टको आशिष लागोस्, मेरो कुलको आशिष लागोस्, मेरो पितृको आशिष लागोस्, सबैको आशिष लागोस्। मेरो बुवालाई हार्दिक सम्झना, शुभकामना।
उपलक्ष्यमा हामी भेट्दैछौँ र यहाँहरूको सद्भाव, यहाँहरूको माया ममताले गर्दाखेरि म अझ प्रफुल्लित हुन पाएको छु, अगाडि बढ्न पाएको छु। तपाईँहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म अघि कति वर्ष भएँ भन्ने कुरा हुँदाखेरि मैले 36 वर्षको कुरा गरेँ। 36 वर्ष किन भने भनेदेखि जहाँ दीपक राज गिरी र दिपाश्री निरौला हुनुहुन्छ त्यहाँ 6 आउँछ, 6 आउँछ। त्यसैले मैले 36 भनेको, म उल्टोबाट 36 भनेको हो, सुल्टोबाट 63 हुन्छु लाग्छु। र यो मदन दाई र मेरो सहकार्य हाम्रो 40 वर्ष भन्नु मदन दाईले 40 वर्ष होइन, त्यो 80 वर्ष हो। किनभने मदन दाईको 40 वर्ष, मेरो 40 वर्ष, यो 80 वर्षको सहकार्य हो। अब
म्याथमेटिक्समा कति नम्बर ल्याएको?
जिरो 80 वर्षको सहकार्य हो। अब 20 वर्ष हो भनेदेखि त 100 वर्ष हुन्छ, सेन्चुरी हुन्छ। मैले पहिले पहिले हामीले जुन बेलामा हास्य व्यङ्ग्यको प्रोग्रामहरू गऱ्यौँ, किरण केसी, नरेन्द्र कंसकार, गौरी दाईहरू गाँसिनु भएको थियो। त्यो बेलामा मलाई चाहिँ महासञ्चारको मान्छे भनेपछि किरण केसी, नरेन्द्र कंसकार, गौरीशङ्कर धुजु मात्रै हो जस्तो लाग्थ्यो। अनि पछि प्रदीप भट्टराई भाइसँग हामीले 13 वर्षसँगै सहकार्य गऱ्यौँ। त्यसपछि प्रदीप भट्टराई पनि हाम्रै महासञ्चारको मान्छे जस्तो लाग्थ्यो। र आज त मलाई कस्तो लाग्छ भनेदेखि यो सबै मान्छे हामी महासञ्चारकै हौँ।
फेरि एउटा केक थपेर तिनवटा केक भएर ह्याट्रिक भएको छ यतिखेर। र तिनवटा केक मध्ये दाइले कुन चाहिँलाई पहिले हात हाल्नुहुन्छ भन्ने यो एकदमै जनताको चासोको विषय बन्न सक्छ। जनता जान्न चाहन्छ कुन केकमा पहिले दाइको हात पर्छ र कुन केकको एउटा चक्कुको अत्यावश्यकता छ। र सन्दीप दाइलाई देखेर म त्यसै हाँसिरहेको छु। र केक काट्नको लागि एउटा चक्कु खैराते दाइले एकदम विशेष पावर लगाएर केकको लागि ल्याउँदै हुनुहुन्छ र चक्कु आइसकेको छ। माइती क्याफेमा हामी बर्थडे सेलिब्रेसन गरेका छौँ। अब क्रममा हाम्रो रेडियो अडियोको राष्ट्रिय गीत बज्छ। सागर शर्मा पराजुली मेन भोकलिस्ट, गिटारिस्ट कोही छैनन्, कोरसमा हामी छौँ। ल,
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना। आहै ल है, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना।
र भने केक काट्दैछौँ हामी। रेडियो अडियोबाट हामीले तिनजेलसम्म तपाईँले लाइभ सुनिरहनु भएको थियो। पर्सन नेटवर्कसँगै अनि विभिन्न युट्युब च्यानलबाट हामीलाई हेरि पनि रहनु भएको थियो। हामी वरिष्ठ हास्यव्यङ्ग्य कलाकार, लोकप्रिय हास्यव्यङ्ग्य कलाकार आदरणीय हरिबंश आचार्य दाईको बर्थडे सेलिब्रेसन क्रममा छौँ। अब केकमा चक्कु परिसकेका छ र केक दाईले खुवाउँदै हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ दाईलाई। जोरदार ताली। र यही बर्थडे सेलिब्रेसनको लाइभ हामी यही अन्त्य गर्दछौँ। Thank you so much. सबैजनाले सुनेर साथ दिनुभयो र कार्यक्रममा आइदिएर यहाँहरूले साथ दिनुभयो, सबैप्रति हामी आभारी छौँ भन्दै बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते। Thank you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.